नमस्कार, हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा तपाईलाई स्वागत छ। म रविन्द्र सुवेदी। आजको शनिबार पनि हामी राजनीतिभन्दा अलिकति पर, समसामयिक विषयभन्दा अलिकति पर साहित्यमा रहेर कुराकानी गर्दैछौँ। नेपाली साहित्यमा महिला स्रष्टाहरूको योगदान अतुलनीय छ। खास गरी महिला स्रष्टाहरू वास्तविकतामा आधारित भएर लेख्छन् र उनीहरूका सृजनाहरू हाम्रो जनजीवनसँग मेल खान्छन् भन्ने बुझाइ छ, वास्तविकता हो पनि। जति यहाँ महिलाहरूले, जति यहाँ आमा र दिदीहरूले भोगेका छन्, त्यो पुरुषहरूले पक्कै पनि भोग्न सकिरहेका छैनन्। एउटा मातृत्वको जिम्मेवारी पुरा गरेर अथवा आमा बन्नुको जिम्मेवारी पुरा गरेर यो देखेको कुरा र भोगेको कुरा लेख्ने र त्यो लेखेको कुरालाई आम पाठकमाझ ल्याउने एउटा ठुलो चुनौती महिलाहरूले नै चुनौती पुरा गर्न सक्छन्, त्यो पुरुषबाट सम्भव छैन। अब लेख्नुपर्छ, अब कहीँ न कहीँ मेरा भावनाहरू एक्सपोज गर्नुपर्छ भनेर आएका महिलाहरू कथा लेखनमा अथवा कविता लेखनमा अथवा संस्मरण लेखनमा अथवा नियात्रा लेखनमा अथवा बाल साहित्य लेखनमा स्थापित भइसकेका छन्। त्यस्तै एकजना स्थापित साहित्यकार सुशीला देउजासँग आज हामी कुराकानी गर्दैछौँ। उहाँ आफूले आमा हुनुको जिम्मेवारी अथवा मातृत्वको अभिभारा पुरा गरिसकेपछि लेखनमा पाइला चाल्नु भएको हो र उहाँले आफ्नो लेखनमा वास्तविक घटनाहरूसँग जोडिने गरी अथवा वास्तविक जीवनलाई कतै न कतै छुने गरी आफ्नो लेखनमा चाहिँ ती कुराहरूलाई उजागर गर्नुभएको छ र थप उहाँसँग कुराकानी गर्छौँ। उहाँको लेखन यात्रा कसरी सुरु भयो, के प्राप्ति भयो लेखाइपछि लगायतका विषयमा कुराकानी गर्दैछौँ। उहाँ हाम्रो स्टुडियोमा आउनुभएको छ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
तपाईँ सम्पूर्ण जिम्मेवारी अब पुरा भइसक्यो, आमा बनिसके, बच्चाहरू हुर्काइसके, नाति नातिना हुर्काइसके, यो सबै भइसकेपछि अब मलाई मनमा लागेको कुरा चाहिँ लेख्नुपर्छ कि भन्ने ठानेर बल्ल लेखनमा यात्रा थाल्नुभयो, पाइला चाल्नुभयो।
नाति नातिना पनि भइसके। हो हो।
तर त्यो गरेको पनि धेरै वर्ष बित्यो, किनभने 14-15वटा कृति त तपाईँको हातमा अहिले छन्, हाम्रै अगाडि कम्तीमा पनि आधा दर्जन कृति छन्। अब तपाईँले नै भनिदिनु पर्यो, यो लेख्न कसरी सुरु गर्नुभयो? उमेर ढल्केपछि, छोराछोरी ठुला भइसकेपछि, अब मैले स्याहार सुसार गर्नु पर्दैन भनिसकेपछि अब चाहिँ लेख्न सक्छु भन्ने आँट कसरी आयो?
मलाई लेख्न चाहिँ मलाई बच्चैदेखिको रहर हो है। म सानोमा पनि लेख्थेँ, लेख्ने, तर मलाई अरूलाई देखाउन अप्ठ्यारो लाग्ने, अनि लेख्दै च्यात्दै फाल्दै गरेँ। तर मनभित्र चाहिँ मेरो यस्तो थियो कि मलाई कहिले केही लेख्नु नै पर्छ भन्ने चाहिँ मनमा थियो। तर बिचमा अब यस्तै अब तपाईँले भनिहाल्नुभयो, यस्तै घर व्यवहार यताउताले गर्दा मलाई अलिकति अनुकूल मिलेन। तर अब बच्चाहरू सबै भएपछि चाहिँ अनि मैले अब यो समय चाहिँ मैले सदुपयोग गर्नुपर्छ, खेर फाल्नु हुँदैन भनेर नै आफ्नो मनमा लागेको कुरा जति सबै बिस्तारै लेख्दै गएँ। र अब अहिलेसम्म त्यही निरन्तर यात्रा चलिरहेछ, लेख्ने सक्दो नसक्दो जति सकिन्छ।
अहिले तपाईँसँग दर्जनौँ कृति भइसके।
हजुर।
तपाईँले त्यत्रो समय 50-55 वर्षसम्म लेखेका, आफूले लेखेका कुराहरू च्यात्दै फालेँ भन्नुभयो, ती चिज लेख्न पाए भए कति हुन्थ्यो होला कृति?
हुन्थ्यो। अहिले चाहिँ पछुतो लाग्छ नि किन फाल्यौँ होला भनेर। तर त्यो बेलामा म अलि यस्तै अन्तर्मुखी स्वभावकै मान्छे हो है। मलाई त्यति अरूलाई मेरो आफ्नो त्यो देखाउनु पनि अप्ठ्यारो लाग्यो।
हजुर,
अब कसैले फेरि नराम्रो भन्ला कि के भन्ला, कस्तो यस्तो पनि लेख्छन् भन्ने भन्छन् कि के भन्छ, आफैलाई विश्वास नभएको, आफ्नो आत्मविश्वास नभएको।
तर त्यो डर चाहिँ कसरी हट्यो नि?
पछि अब बिस्तारै अब अरूको पनि पढ्दै गएँ, गर्दै गएँ। अब समयले पनि होला, अब अलिकति मान्छे मेच्योर्ड हुँदै गएपछि आफूलाई अलिकति होइन अलिकति आत्मबल पनि बढ्दो रहेछ कि, त्यसरी मेरो आत्मबल पनि बढ्यो र सहयोगी पनि भेटाएँ मैले वरिपरि। अनि मेरो लेख्नु भनेर एउटा मेरो छोरी पनि हो, अनि उसले पनि मलाई सहयोग गर्यो लेख्नुपर्छ भनेर।
लेख्नुहोस् भन्ने।
अनि त्यस्तै एउटा दुइटा अरूको उसले गर्दा, प्रोत्साहनले गर्दा पनि म अलिकति अगाडि बढ्न सकेँ र अहिले यतिको यहाँसम्म आइपुगेँ भन्नु पऱ्यो।
अहिले तपाईँका सन्तान एकातिर अनि सिर्जनाका रूपमा यी पुस्तकहरू पनि सन्तानकै रूपमा रहे,
सन्तानकै भएर सन्तानै हो।
सन्तानकै रूपमा भए।
हजुर।
तर तपाईँले त्यो पहिला भन्नुभयो नि मैले लेख्दै फाल्दै गरेँ, अब त्यो होप पनि भएन भनेर। पहिला लेखेका कुराहरू अहिले तपाईँले लेखेका भन्दा जेनियस थिए कि गजब थिए कि चाहिँ मैले फालेर गल्ती गरेँ कि भन्ने लाग्छ अहिले?
लाग्छ, त्यो त लाग्छ नि, त्यही त।
त्यतिखेरका शब्दहरू गजब थियो कि, त्यो रियलिस्टिक गजब थियो कि,
हो थियो होला, अब अहिले अब त्यो कहाँ पुग्यो, अब के हो त्यसलाई अब लाग्छ।
त्यस्तो लाग्छ है। तपाईँ लेखनमा आइसकेपछि धेरै विधा सँगै लेख्नुभयो, सँगै भनेको एकैसाथ नभए पनि सबै चिज लेखिसक्नुभयो।
मलाई हतार भयो।
कविता लेख्नुभयो, अनि कथा लेख्नुभयो, लघुकथा लेख्नुभयो, नियात्रा लेख्नुभयो, बाल साहित्य लेख्नुभयो, संस्मरणहरू।
हो,
त्यो अचानक एकैपटक सब चिज अब दिनुपर्छ भने
गुम्सेको रहेछ नि त भित्र, गुम्सेर बसेको रहेछ। अब त्यसैलाई मैले अब निकाल्दै गएँ र मलाई अब अलिकति कस्तो भयो भने आफ्नो समय मैले धेरै खेर फालेँ, अब चाहिँ फाल्न हुन्न भनेर त्यो लागे लागे गरिरहेँ। अनि त्यसपछि चाहिँ म अहिलेसम्म निरन्तर लागिरहेको छु।
अहिलेसम्म लागिराख्नु भएको छ। 70 काटिसक्नुभयो उमेरले, 2007 साल। र अझै अब त निरन्तर लेख्छु भन्ने नै होला तपाईँ।
छ अब निरन्तर कहिलेसम्म दिमागले काम गर्छ होइन, सधैँ यस्तै होला भन्न सकिँदैन। अनि कुन दिन दिमागले काम गर्न छोड्यो भने त सिद्धिहाल्यो। त्यही भएर पनि हतार लाग्छ कि अब जति मनमा छ कति छ लेखौँ भन्ने, त्यो सबै सिद्धाउँछु लेखेर भन्ने पनि लागिरहेछ कि।
तपाईँहरूले लेख्दाखेरि आफै 74-75 वर्षको उमेरमा आफैले कम्प्युटर टाइप गरेर आफैले भाषा हेरेर लगभग लगभग प्रकाशकमा आफैले चाहिँ इमेल गरेर पठाइदिएर पाण्डुलिपिहरू सबै आफैले गरिराख्नु भएको छ।
आफै आफै हो आफै गर्छु।
सबै गर्न सकिँदो रहेछ।
सकिँदो रहेछ, मान्छेले प्रयास गर्यो भने नहुने केही पनि छैन है।
तर धेरै मान्छेलाई चाहिँ के लाग्छ भने, मलाई त्यस्तो लाग्छ, अरूलाई पनि त्यस्तो लाग्छ होला भन्ने म के ठान्छु भने, लेख्न त लेखिएला, त्यसपछि छापिएला कि नछापिएला, छाप्ने प्रक्रियाहरू के होलान्, त्यो पुस्तक बजारमा कसरी जाला, मान्छेहरूको हातमा कसरी पुग्ला, यस्ता धेरै झन्झटहरू सोचेर मान्छेले त्यो लेख्नै सुरु गर्दैन कि।
धेरै छ नि। हो हो, त्यो त झन्झट त झन्झट छ है, तर प्रयास गर्दै गयो भने मान्छे पनि चिनिन्छ, हेल्प गर्ने मान्छे पनि पाइन्छ, सकिन्छ, नसकिने होइन त्यो कुरा।
पहिला लेख्न थाल्ने कि त्यस्ता सबै चिजहरू मेकानिजमहरू मिलाएर लेख्ने?
होइन, पहिला लेख्ने नि, लेखेर तयार गर्ने, अनि त्यसपछि खोज्ने नि, त्यस्तो सबै कता के गर्ने कसो गर्ने मान्छे पाइहाल्छ नि त्यस्तो त, खोज्दै गयो भने नपाउने कुरो छैन।
तर धेरैलाई त्यस्तो लाग्छ नि, यो अब पुस्तकै रूपमा आउनु भनेको त अलि असहजै होला जस्तो, लेख्ने आँट नगर्ने धेरैले।
सकिन्छ। हो, गर्नुपर्छ, आँट गर्नुपर्छ, सकिन्छ। मैले त सकेँ भने अरूले नसक्ने भन्ने कुरै छैन।
तर किन लेख्ने भन्ने पनि होला, तपाईँलाई किन लेख्छु अथवा किन लेखिरहेछु, किन लेखिरहनेछु भन्नेको कारण पनि केही होला।
अब त्यो चाहिँ कस्तो भने मलाई एउटा लत लागे जस्तो भएको छ कि मेरो मनमा अब जब कतै कुनै यस्तै घटनाहरू केही देख्छु सुन्छु जसले मन छुन्छ नि, अनि त्यसलाई मलाई त्यो लिपिबद्ध गर्नै मन लाग्छ, त्यतिकै मनमा राख्नु मन लाग्दैन। अब छोटो छोटो कुनै यस्तो कुराहरू सानो सानो भेटायो भने म टिपेर राख्छु कि घटनाहरू, अनि त्यही घटनालाई अब कथा लेख्नु पऱ्यो भने त्यसैलाई अलि बढाउँदै लग्यो, अनि अब कल्पना गऱ्यो त्यसमा थप्दै गयो होइन। अनि लघुकथा पनि त्यस्तै हो, सानो सानो एउटा घटनाहरू भेटायो भने अनि त्यसैलाई त्यो बनाउने लघुकथा पनि गर्दाखेरि त्यो के एउटा के हो के हो एउटा लत लागे जस्तो केही सुने कि मलाई त्यो टिप्नु मन लागिहाल्छ, लेख्नु मन पनि लागिहाल्छ।
तर त्यो लेखेँ भने चाहिँ मेरो कुरा, मैले लेखेका कुराहरू अथवा मैले किताब मार्फत अथवा मेरो सिर्जना मार्फत उजागर गरेका समस्याहरू अथवा वास्तविक घटनाहरू अथवा हाम्रो एउटा भोगाई हुन्छ नि, त्यो भोगाईहरू आगामी पुस्ताले अथवा आउँदो पुस्ताले पनि पढुन् भन्ने पनि हुन्छ होला होइन।
छ त्यही त।
त्यसलाई आर्काइभमा राख्ने कुरा पनि एउटा रह्यो। त्यही नै हो आत्मसन्तुष्टि, कमाई पनि त्यही हो।
त्यही हो, कमाइ पनि त्यही हो। कमाइ त के भन्नु अब, कमाइ नै त्यही भन्नु पऱ्यो नि, आत्मसन्तुष्टि। कसैले हेरेर पढेर थोरै मात्रै भए पनि त्यसबाट केही मैले मेसेज दिन सके, कसैले ग्रहण गरिदिए भने पनि त्यो मेरो लागि त ठुलै पुरस्कार सरह त हो नि त्यो त होइन, लेखकको लागि त। कसैले त्यो पढेर अब त्यसलाई ओहो यस्तो रहेछ, यहाँबाट मैले यस्तो सिकेँ भन्ने एउटा सानो मात्रै कसैको मनमा लागेछ भने पनि त्यो धेरै ठुलो कुरा हो, त्यसबाट आत्मसन्तुष्टि मिल्छ।
तपाईँले त्यो लेख्न थालेपछि त्यस्तो प्रतिक्रियाहरू पाइराख्नु भएको छ, तपाईँको किताब पढेँ अथवा यो स्टोरीले मलाई गजब छोयो, यो लघुकथाले छोयो,
पाइरहेको छु। हो हो हो, छ त्यस्तो त्यस्तो भइरहेछ, सन्तुष्टि मिल्छ, आत्मसन्तुष्टि मिल्छ।
त्यस्तो त्यसले चाहिँ आत्मसन्तुष्टि। हजुर,
हो,
नलेख्दाखेरि र लेख्दाखेरि चाहिँ मेरो सामाजिक जीवन अथवा म तपाईँले म सुशीला देउजा भन्ने यसरी यति मान्छेले चिन्दा रहेछन् लेख्न थालेपछि, विगतमा चिन्थेन भन्ने त्यस्तो फरक अनुभूति गर्न पाउनु हो?
त्यो त पाइहाल्छ नि। अब पहिला म पुरै गृहिणी थिएँ होइन, गृहिणी थिएँ, अब मलाई कसले नै के भाउ नै दिन्थ्यो होला र होइन।
गृहिणी।
म अब अहिले लेख्न थालेपछि मान्छेले चिने यस्तो ठाउँमा ए भनेर एउटा हुन्छ नि, यस्तो अब कार्यक्रमहरूमा जाँदाखेरि पनि सबैले ए तपाईँको किताब त्यो पढेँ यस्तो रहेछ भन्दाखेरि पनि कति आत्मसन्तुष्टि मिल्छ नि त।
त्यो एकजना कोही मान्छे जो आमा होइन अथवा अभिभावक होइन, जिम्मेवार त्यत्रो जिम्मेवारी निभाएको व्यक्ति होइन, त्यस्तो व्यक्ति र आमा बनिसकेको व्यक्ति जोसँग एउटा मातृत्वको भण्डार छ अथवा कुवा छ, त्यस्तो व्यक्तिको भोगाई र लेखनमा चाहिँ के फरक हुन्छ?
यस्तो हुन्छ। हुन्छ होला पक्कै पनि, त्यो त पक्कै हुन्छ,
त्यो आफ्नो कृतिहरूमा सचल्किन्छ, निस्कन्छ?
हुन्छ। अब जुन अब आमा नबनेकाहरूलाई त त्यो आमा बन्दाखेरिको त्यो अनुभूति कस्तो हुन्छ त्यो भन्ने कुरो उसले अनुभव गरेकै हुँदैन त। अनि उसको लेखनमा पनि त्यस्तै आउला नि। अब हामी आमा बनेकोलाई त अब हरेक सानसानो कुराले छुन्छ, अनि अब त्यसबाट हामी धेरै नै प्रभावित पनि हुन्छौँ होइन। त्यस्तो कुनै बच्चाहरूको केही यस्तो देखियो केही भयो भने साह्रै मन दुख्छ, केही गर्नु मन लाग्छ उनीहरूको लागि भन्ने। अब त्यो मातृत्व भावनाले ऊ भइरहेको बच्चा भएका मान्छेहरूलाई त त्यसले छुन्छ नि। अब त्यस्तो हुनसक्छ, बच्चा नभएकालाई पनि त्यस्तो भावना पनि होला, नहुने भन्ने छैन।
होइन, त्यो म्याच्योरनेस नभएकामा भनौँ न, बच्चा भनेर इङ्गित कुनै त्यस्तो भन्दा पनि अभिभावक बनिसकेको र नबनेको कुरामा चाहिँ त्यो
त्यो चाहिँ अलिक फरक चाहिँ हुन्छ होला पक्कै पनि होला।
तपाईँले बच्चाहरूको रूपमा पनि लेख्नुभयो भनेको नियात्राहरू चाहिँ आफूलाई बच्चा ठानेर, बच्चाको आफूलाई बच्चाको रूपमा चित्रित गरेर अथवा पात्र बनेर लेख्नुभयो, त्यसको मजा बेग्लै हुन्छ।
बच्चाको रूप ठानेर अलग हुन्छ त्यो बच्चा बनेर लेख्नुको अलग मजा हुन्छ नि। अब मेरो अब कतिवटा बाल
तपाईँको सम्पदा दर्शनको त सिरिज नै छ जसमा चाहिँ विभिन्न पुस्तकहरू छन्, त्यसमा तपाईँले नेपालका विभिन्न ठाउँहरू, विभिन्न सम्पदाहरूको चाहिँ चित्रण गर्नुभएको छ,
हो हो एउटा त्यो एक नम्बरको यो जुन छ यो त ऊ नै हो, यो युनेस्कोले गरेको हाम्रो यो सम्पदा भनेर जुन युनेस्कोले विश्व गरेको त्यो सूचीमा भएका सम्पदाहरूको भ्रमण हो यो।
क्याटेगोराइज गरिदिएको छ, तिनीहरू युनेस्को सूचीमा भएका सम्पदाहरू। हजुर।
यो चाहिँ बालबालिका मात्रै होइन, ठुलो मान्छेको लागि पनि एकदम उपयोगी किताब हो। किनभने हाम्रो उसमा अहिलेसम्म हाम्रो कतिवटा विश्व सम्पदा सूचीमा परेको कतिवटा छ त हाम्रो सम्पदा भन्ने कुरा पनि धेरैलाई थाहा नहुन सक्छ होइन। त्यसमा पनि बालबालिकालाई त यो कुरा थाहा हुने कुरै भएन। त्यसलाई चाहिँ नि मैले कस्तो गरेँ भने अब उनीहरूले हामीले ठुलो मान्छेले उनीहरूलाई थोबारे जस्तो नहोस् कि आफै गएर बुझेर हेरेर बुझ्दाखेरि अब बाबुआमा को हुन्छ साथमा उसलाई सोधेर बुझेर गर्दा उसलाई घुम्न पनि पायो र उसले साथै त्यो हेरेर अब शिक्षा पनि ग्रहण गर्न पायो। त्यस्तो विचार गरेरै मैले उनीहरूकै तर्फबाट त्यो गर्दाखेरि बच्चाहरूलाई पनि रमाइलो हुन्छ, आफै घुम्या जस्तो हुन्छ भनेर नि मैले यो विश्व सम्पदा सूचीमा परेका अब 10वटा हाम्रो विश्व सम्पदा लाई चाहिँ नि यो सूचीकृत गरेको 20वटा 10वटालाई अनि यसमा बच्चा आफै घुमेर वर्णन गरेको राखेँ। र यो किताब बालबालिकाहरूले धेरै मन पराएको छ। धेरै स्कुलहरूमा यो अतिरिक्त उसको लागि भनेर नि राखेको छ धेरै ठाउँमा।
ए हजुर, धेरै ठाउँ पुर्याउन सफल हुनुभयो।
स्कुलहरूले राखेको छ।
हजुर,
धेरै स्कुलहरूले चाहिँ नि यो अतिरिक्त बाहिर पनि गएको छ, काठमाडौँमा त धेरै ठाउँमा छ यो किताब गएको बालबालिकाहरूलाई।
बाहिर काठमाडौँ बाहेक बाहिरका स्कुलहरूमा पनि छ। हजुर।
अनि बेला बेलामा स्कुलहरूले पनि यसो अन्तर्क्रिया बच्चाहरूसँग सोध्ने उ गर्ने पनि गरिरहेको छ यो किताबको बारेमा। त्यस्तो पनि छ भने यो किताबले चाहिँ मेरो विचारमा यो किताबले बच्चाहरूलाई धेरै नै
सम्पदा घुमेको एउटा अनुभूति पनि दिलाउँछ।
घुमेको अनुभूति भयो।
एक त घुम्न प्रोत्साहित गर्छ, घुम्न पाएनन् भने त्यो सम्पदाका विषयमा त्यहाँ कस्तो वाल लागेको छ, कस्तो फुल फुलेको छ भन्ने कुरा चाहिँ पुस्तक पढ्यो भने थाहा पाउँछ।
हो। त्यो भन्दा नि कस्तो भयो भने हाम्रो बालबालिकालाई चाहिँ कस्तो भयो भने विदेशको कुरा धेरै थाहा छ होइन,
त्यो इन्टरनेटमा धेरै चिज थाहा पाउन सकिन्छ।
थाहा छ, तर आफ्नो देशको बारेमा चाहिँ त्यति कुरा थाहा छैन कि। अब विश्व सम्पदा सूचीमा परेको हाम्रो कतिवटा सम्पदाहरू छन् त भन्ने कुरा नि धेरैलाई थाहा नहुन सक्छ होइन। अनि त्यो कहिले त्यो सम्पदामा पर्यो, उसमा विश्व सम्पदा सूचीमा कहिले पर्यो भन्ने कुरो पनि थाहा छैन र कतिवटा छ भन्ने पनि थाहा छैन होइन। यसमा चाहिँ सबै त्यो सबै विस्तृत दिएको छ।
तपाईँले त्यसका लागि रिसर्च नै गरेर लेख्नुभयो?
हो, रिसर्च नै गरेर लेखेको यो यस्तो।
तपाईँ आफू घुम्नु पनि भयो, विश्व सम्पदा सूचीमा कसरी पर्यो भन्ने कुरा पनि, कहिले पर्यो भन्ने कुरा पनि राख्नुभयो, त्यसका विशेषताहरू, त्यसको व्यवस्थापन कसरी भइरहेको छ भन्ने पनि पुस्तकहरूमा उल्लेख गर्नुभयो।
त्यो त अब सबै हो छ
तपाईँको मलाई लाग्छ एउटा कम्बोडिया यात्राको मैले लेसन पढेको थिएँ, त्यो गजब लेख्नुभएको थियो।
हो।
त्यो बाहेक अरू धेरै देश घुमेको पनि लेख्नु भएको छ, 7वटा देश घुमेको।
7वटा देश छ त्यसमा।
त्यहाँ पुग्दाखेरि तपाईँले जति त्यसमा इन्फर्मेसन हाल्नुभएको छ, जानकारी, त्यो गजब जानकारी छ। त्यसको लागि तपाईँ यहीँ तयार भएर जानुभएको थियो कि त्यहाँ गएर त्यो जानकारी सङ्कलन गर्नुभयो?
होइन होइन, मलाई चाहिँ कस्तो भएको थियो नि, म जहाँ पनि जाँदाखेरि एउटा केही लेखौँ जस्तो त भइरहेको थियो होइन। मेरो श्रीमान चाहिँ नि त्यहाँ अब त्यो कामले नै जानुभएको, म सँगै गएको। अनि अब कोठामा दिनभरि बसेँ। अनि मलाई सुरुदेखि नै यो पोलपोटको कुरा त धेरै सुनिएको थियो होइन, कम्बोडियाको दयनीय कुराहरू त, कारुणिक कुराहरू त धेरै सुनिएको थियो। त्यो ठाउँमा जान पाए कस्तो होला, त्यो ठाउँ कस्तो भएको छ होला होइन। अब त्यत्रो लडाइँ भएर त्यत्रा तिसौँ लाख मान्छे मारेको त्यो ठाउँ त कस्तो जर्जर भएको होला, कस्तो छ होला भन्ने मनमा जुन त्यो कौतूहल थियो नि, त्यो लिएर नै म गएको थिएँ कि त्यहाँ केही त्यहाँको सबै बुझेर उ गरेर छोटका, अब पुरै मैले धेरै त लेख्न सकिनँ होला, तर कति मैले त्यहाँ बसुन्जेल कति मैले त्यो इन्फर्मेसनहरू कलेक्सन गर्न सक्छु त्यति लेख्छु भन्ने सोधखोज यताउता गरेर चाहिँ म टिप्पण बनाएर बसिरहेको थिएँ लेखेर। अनि यहाँ आएर अनि त्यसलाई अलिकति विस्तृत पनि भयो। तर जति मैले त्यो सोचेर गएको थिएँ कि अब यस्तो खत्तमै भयो होला भने त त्यहाँ जाँदा अचम्मै लाग्यो, के छैन त्यस्तो बिगारेको।
खण्डहर होला भनेर सोचेर।
पोलपोटले के गरेछ भने मान्छेलाई मात्रै सखाप बनाएछ, तर त्यो सहर यस्तो सम्पदाहरू बिगार्ने यस्तो उस्तो के पनि छैन, सबै उस्ताको उस्तै छ। अनि राम्रो लाग्यो, हो यति पनि बचेको रहेछ मान्छेहरू। अब त्यो बेला जति दुःख पाए पाए, तर अहिलेका मान्छेहरूलाई चाहिँ नि अब राम्रो भइरहेको छ नि, सबै ठिक छ अहिले, र रमाइलो पनि रहेछ ठाउँ है।
त्यस्तो चिजहरू पुस्तकमा आउनुपर्छ, जान नपाएका व्यक्तिहरूले पनि घुमेको अनुभूति गर्न पाउने।
हो, फेरि अर्को अङ्कोरवाट पनि त हजारौँ वर्ष पुरानो हाम्रो हिन्दू धर्मको होइन मन्दिरहरू, त्यो पनि त लुकेर बसेको रहेछ, त्यो पनि अहिले देख्न पाइयो। त्यहाँ धेरै राम्रो छ अङ्कोरवाटको।
तपाईँ ती देशहरूमा त संयोगले घुम्न जानुभयो र घुमिसकेको कुरालाई पुस्तकमा पछि उतार्नुभयो होइन? म यो विषयमा लेख्छु भनेर यात्रा नै तय गरेको त्यो लेख्नका लागि होइन।
होइन होइन, अब बाइचान्स जान पाइयो अनि त्यसैलाई उतारिने अनि यसमा।
अहिले चाहिँ पछिल्लो समय यस्तो यो नियात्राहरू अलि बढी चलेको पनि देखिन्छ धेरैजसो। अहिले नयाँ साहित्यकार भन्दा पनि साहित्यमा नयाँ विधाका रूपमा नियात्रा चाहिँ एकदमै धेरै आएको जस्तो देखिन्छ।
हो,
तपाईँले नियात्राकै रूपमा चाहिँ कुनै ठाउँ को विषयमा समग्र एउटा पुरै किताबै त्यसरी तयार गर्ने तयारी गर्दै हुनुहुन्छ कि त्यस्तोमा
त्यस्तो चाहिँ छैन अहिले मेरो।
छैन?
अर्को छोटकरी छोटकरी त छ यस्तै सानो सानो, अझै त्यो निकाल्ने उसमा त छु होइन, तर पुरै एउटै किताब सिँगै किताब चाहिँ छैन मेरो।
नियात्रा भन्ने एउटा पुस्तकै।
छैन त्यस्तो सङ्ग्रह।
अच्छा, लघुकथाहरू पनि एकदम टक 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 एउटा विषय समातेर तपाईँले धेरै लेख्नु भएको छ। ती अनुभूतिका कुरा बढी हुन् कि कतै कतै ती सुनेका कथाहरू पनि हुन् कि ती कसरी तयार गर्नुभयो?
यस मैले भनिहालेँ नि, एउटा सानो घटना मैले सुनेँ भने अनि त्यसलाई चाहिँ मैले उ गर्ने हो कि बढाउँदै लाने हो घटनालाई, यस्तो भयो होला भनेर आफूले कल्पना पनि गर्न सकिन्छ नि त्यस्तो सानोतिनो कुरा त गरेर त्यसैले लेख्ने हो। तर एउटा कुनै न कुनै ऊ चाहिँ सुन्न चाहिँ पऱ्यो नि, देख्न पनि पऱ्यो, सुन्न नि पऱ्यो। मलाई चाहिँ यस्तो काल्पनिक भन्दा पनि म सत्य कुराहरूमा धेरै लेख्छु कि, काल्पनिक मलाई त्यति काल्पनिक आउँदैन, सत्यमै आधारित लेख्ने हो म सबै कुरा भने त्यस्तै हो लघुकथा पनि।
रियलिस्टिकमा। हजुर हजुर। त्यहाँ तपाईँको लघुकथाहरूमा कथामै पनि अलिकति व्यभिचार अथवा अनियमिततामाथि अलि बढी प्रहार गरेको जस्तो देखिन्छ।
त्यो त मान्छेको स्वभावै हो, जे देखियो होइन, त्यस्तो समाजमा जे देखिन्छ त्यसैलाई उतार्ने त हो नि। त्यस्तै अब त्यस्तै त्यस्तै देखिन्छ।
त्यो त एउटा क्रान्तिकारी कथाहरू जस्तो सबैले त्यो गर्दैनन् नि।
अब म अलिक विद्रोही नै रहेछु कि भित्र।
केही कथाहरू चाहिँ त्यस्तै, जस्तो तपाईँको चारुकै कथा,
चारुमा
त्यहाँ पनि एउटा व्यभिचारमाथि तपाईँले विचार गर्नुभएको छ होइन, लघुकथाहरूमा पनि त्यस्तो देखियो। त्यो भनेको त्यस्तो चेत पनि त्यस्तो फरक खालको हुनुपर्दो रहेछ कि तपाईँले त्यस्तो फिल गर्नुभएको छ मेरा कथाहरूमा अलिकति विद्रोही चेत छ, त्यो मेरो स्वभाव पनि कतै झल्किन्छ मेरा कथामा भन्ने?
त्यो त होइन, त्यस्तो त कहाँ, त्यस्तो स्वभावले म त्यस्तो विद्रोही त होइन, तर मनमा चाहिँ त्यस्तो अब अनैतिक कुराहरू होइन, त्यस्तो चाहिँ अलि अलि सहन चाहिँ सकिँदैन कि त्यसैलाई उतार्या होला।
त्यसलाई त्यही त हो नि विद्रोही चेत भनेको त, लड्नै जाने भन्ने त सबै त कहाँ सक्छन्, केही केही योद्धाहरू हुन सक्लान्।
त्यही त हो।
अनि अब चाहिँ तपाईँले कथामा केन्द्रित गर्दै हुनुहुन्छ आफूलाई, उपन्यास
उपन्यास पनि निक्लिँदैछ।
विधा कुनै पनि नछोड्नु हुने।
उपन्यास पनि मेरो अब तयारी हुँदैछ, त्यो निक्लिन्छ उपन्यास पनि।
म यसको प्रकाशनको पाटोमा गएँ। अब कतिपय किताबहरू एउटा वास्तविकता के हो भने प्रकाशक, अघि मैले सुरुमा भनेको जस्तो कतिपयलाई प्रकाशक कहाँ पाउने, यसको डिस्ट्रिब्युसन कसरी गर्ने धेरै कुरा थाहा हुँदैन। प्रकाशक पाइसकेपछि डिस्ट्रिब्युसनको एउटा झमेला लगभग सकिन्छ। एउटा किताब छाप्नु भनेको त्यो किताब धेरै व्यक्तिमाझ पुर्याउनु पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा छ।
हो,
त्यो चिज चाहिँ तपाईँले कतिको त्यसमा अप्ठ्याराहरू भोग्नु पर्यो?
ए धेरै अप्ठ्यारो हुन्छ नि त्यो त,
खर्च पनि आफ्नो भइरहन्छ।
खर्च पनि लगाउनु पर्यो होइन। अब एउटा के भने एउटा
एक त किताबको मार्केटमा एकदम धेरै कम्पिटिसन छ, तर यसका उपभोक्ता कम छन् होला सम्भवतः।
हो, अहिले त किनेर पढ्ने भने त छै छैन भने पनि हुन्छ,
होइन, दिएपछि पनि पढ्ने
पढिदिने छैन, पढेर प्रतिक्रिया मात्रै दिए पनि ठुलो कुरा हुन्छ नि, त्यो पनि छैन अहिले त, मान्छेहरूको फुर्सदै छैन।
गजब हुन्थ्यो। त्यही प्रविधिले तपाईँलाई आफै टाइप गरेर किताब निकाल्न प्रोत्साहन गरिरहेको छ।
हो,
त्यही प्रविधिले कतिपय मान्छेहरू किताबै पढ्न छोडिसके।
छोडिसक्यो नि, त्यही हो।
त्यही एउटै प्रविधि होइन त?
तर जे होस् आफूले यो गरिरहेको कुरा छोड्न चाहिँ छोड्दिनँ, त्यसले जेसुकै कसैले के पढोस् नपढोस्, आफूलाई चाहिँ नि एउटा लागेको कुरा चाहिँ गर्दै जाने हो निरन्तर।
त्यसमा निरन्तर खर्च गर्दाखेरि पनि त कतिको चुनौतीहरू हुन्छन् खर्च गर्दाखेरि?
छ नि चुनौती त। अब अहिले मेरो अलिकति मैले यो स्कुलमा गएको भएर अलिअलि यसबाट चाहिँ अलिकति आउँछ होइन मलाई, नभए त अरू त खासै त्यस्तो के यो बाल
हजुर, स्कुलमा गएको राम्रै गएको छ, ठुलै सङ्ख्यामा स्कुलहरूमा पुग्यो है।
ठुलै सङ्ख्या भनेर त्यस्तो धेरै पनि होइन, तर गइरहेको छ भनौँ न, केही नजानुभन्दा
तपाईँले त्यसबाट रोयल्टी जस्तो पाउनुहुन्छ कि आफै त्यसको सम्पूर्ण जिम्मा आफै आफ्नै छ?
आफ्नै हो यो, त्यो चाहिँ नि आफैले छापा भएर आफ्नै हुन्छ त्यसमा चाहिँ।
ए त्यस्तो, हजुर। त्यसो हुँदाखेरि हजुर अरू प्रकाशकहरूबाट त अलिक कठिनै हुन्छ होला त्यसरी आउन, किनभने यसको त यो लगानी धेरै लाग्ने, यो देख्दैखेरि लगानी धेरै, तपाईँको कभरै गजब कभरहरू राख्नु भएको छ, कभरले नै यो किताब महँगो हुन्छ त्यसै पनि, त्यो बाहेक कागजहरू पनि महँगो छ।
त्यो भएर त्यही त। अब बच्चाहरूले पढ्दाखेरि यस्तो उ होला, फेरि यस्तो पातलो कभर राख्दाखेरि च्यातिन्छ नि बच्चाहरूले पढ्दाखेरि भनेर, अनि हार्ड कभर राखेँ,
ठिक हो हजुर। त्यसले गर्दाखेरि त तपाईँको छपाई पनि त महँगो पर्यो,
महँगो पऱ्यो, त्योभन्दा त धेरै नै महँगो पर्छ।
लगानी धेरै पर्यो, अनि लगानी धेरै पर्दाखेरि त केही न केही रिटर्न त आउनु पर्यो।
हो हजुर,
त्यसो हुँदाखेरि सबै पुस्तकमा भनेको पुस्तक लेखन भन्ने चिज चाहिँ यो सोख पनि धेरै महँगो छ है,
हो महँगो छ। यो फाइदा यो व्यापार होइन नि त, यो व्यापार होइन।
व्यापार होइन
यसबाट यो मैले यति गरेपछि यति पैसा कमाउँछु भन्ने नि छैन नि त।
छैन।
यो त अब एउटा सोख भन्नु पऱ्यो, लत भन्नु पऱ्यो।
तर मान्छेहरूले यो चाहिँ पढिदिउन् भन्ने हो, नपढ्ने तपाईँकै किताब पढ्नु पर्दैन अथवा मेरै किताब पढ्नु पर्दैन भन्ने हुँदाहुँदै कतै न कतै पढुन्, केही न केही विगत सिकुन्, कुनै न कुनै भोगाईहरू यस्तो रहेछ भन्ने थाहा पाउन्, त्यो नै हो नि है।
हो। हो, त्यही हो।
तपाईँ जन्मेको डोटीमा, हुर्किनुभयो काठमाडौँ, अब काठमाडौँ धेरै वर्ष नै काठमाडौँ बस्नुभयो, डोटी लेख्दै हुनुहुन्छ, डोटी लेख्नुहुन्छ कि हुन्न? त्यो ठाउँ, त्यो भूगोल, त्यो परिवेश,
डोटीको बारेमा त्यसको लागि मैले एउटा लेख्नु त लेखाएको छु, एउटा यात्रा नै लेखाएको छु। माइतीघर फर्किँदाखेरि भन्दाखेरि म धेरै पछि गएँ, अब सानैमा यता आएँ होइन, पछि अलि ठुलो भएपछि जाँदाखेरि मैले त्यहाँ के के देखेँ त्यस्तो छ, त्यो चाहिँ मेरो एउटा लेखाएको छु मैले त्यो पनि, फेरि माइतीघर फर्किँदाखेरि भनेर।
त्यो चाहिँ गजब हुँदो रहेछ। माइतीघरका विषयमा लेख्दाखेरि कस्तो अरू लेखाइ र त्यो लेखाइमा केही फरक छ?
खासै त्यस्तो केही फरक भएन, किनभनेदेखि होइन, किनभने त्यहाँ अब मेरो बुवाको परिवार पनि कोही पनि छैन त्यहाँ, सबै काठमाडौँ भनेपछि त्यो ठाउँ मात्रै भयो होइन, र आफ्नो आफन्त त कोही पनि छैन त्यहाँ, त्यही भएर पनि खासै त्यति भएन, त्यति भएन।
अलि बढी डुबिने, अलि भावुक बन्ने त्यस्तो? त्यो धेरै टच भएन। हजुर,
तर
हस्, तपाईँको आगामी पुस्तकको धेरै धेरै शुभकामना।
नमस्कार, धन्यवाद,
धेरै पुस्तकहरू छन् र बालबालिकामा केन्द्रित चित्रकथा पनि, यात्रा अथवा यात्रा संस्मरणहरू पनि, कथा कविता सबै गजब पुस्तकहरू छन्। फेरि पनि यो यात्राका लागि धेरै धेरै शुभकामना। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो सुशीला देउजा, साहित्यकार। थुप्रै पुस्तकहरू छन्, बालबालिकासँग केन्द्रित पुस्तकहरू अहिले थुप्रै विद्यालयहरूमा पुगिसकेको पनि छ। उहाँसँग उहाँको साहित्यिक अनुभूति, साहित्यिक यात्रा लगायतका विषयमा रहेर कुराकानी गऱ्यौँ। यो सँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।